फाइनली साथीहरू, म चाहिँ खाजा बनाउन लागेँ। खाजा चाहिँ के भने आज म मकै सादेको खाने बनाउँदैछु है। आज मैले सादेको मकै तपाईँहरू पनि बनाउनु होला। कसरी बनाउने भनेर म तपाईँहरूलाई चाहिँ सिकाइरहेको छु। कराही बसाइरहेको छु मैले। कराहीमा तेल थोरै लाउने, तेल थोरै लाउने। त्यसपछि मैले तेल खारो कि खारेन भनेर एउटा मकै हालेँ। त्यसपछि खारिसकेको रहेछ। यसरी चलाउने, यसरी गरेर 2 मिनट जति साट्नुपर्छ, भुट्नुपर्छ। त्यसपछि निकालिदिने। मैले चाहिँ यसमा निकालेँ, मैले निकालिसकेँ। हेर्नु है साथीहरू, त्यहाँ राखेँ। त्यसपछि त्यहाँ फेरि थोरै तेल लाउने। तेल लाएपछि एकछिन खर्न दिने त्यसलाई पनि। फाइनली त्यसपछि म गाजर चाहिँ काँचो खाँदिनँ कि, त्यही भएर पकाएँ। गाजर हालेँ। गाजर एकछिन भुट्छु। गाजर भुटिसकेपछि एकछिन भुट्नु पर्ला गाजरलाई। फाइनली भयो। त्यसपछि म चाहिँ के टमाटर लाउँछु है। टमाटर लाएँ। टमाटर लाएँ। टमाटर लाएर एकछिन चलाउने, 5 मिनट जति चलाइदिने। अनि 5 मिनट जति छोप्ने, छोपिदिने अनि एकछिनमा निकाल्ने। साथीहरू, 5 मिनटपछि यस्तो भयो। अब यस्तो भएपछि यस्तो भयो। अब यहाँ म थोरै नुन लाउने, थोरै नुन लाउँछु, अजिना थोरै लाउँछु, अनि थोरै लाउँछु मिट मसला। त्यसपछि एकछिन भुट्छु। भुटेपछि अनि चिनी पाएँ। फाइनली साथीहरू, त्यसपछि मसँग चाहिँ खोर्सानी साँधेको छ है। मसँग चाहिँ खोर्सानी साँधेको छ। अनि त्यसपछि म काट्छु यसलाई। यत्रो चाहिँ ठिक हुन्छ नि। त्यसपछि यो मकैमा यहाँ प्याज लाउने, काँचो प्याज लगाउने। त्यसपछि यो साँधेको खोर्सानी लगाउने। त्यसपछि फाइनली मैले पकाएको यो टमाटर हाल्ने, गाजर र टमाटर। त्यसै फाइनली साथीहरूसँग चाहिँ कागती छ भने कागती लगाउनु, मसँग चाहिँ चुक छ, त्यही भएर मैले चुक लगाएँ। त्यसपछि मैले मिक्स गर्छु। त्यसपछि अनि फाइनली साथी सादेको मकै भयो। हेर्नुहोस् त कस्तो लाग्यो हजुरहरूलाई। हजुरहरू पनि यस्तै बनाएर खानु होला है। म चाहिँ म चाहिँ खाएर पनि हेर्छु हस्। हेर्नु है साथी, म खाएँ। दामी भएछ साथीहरू, तपाईँहरू पनि एकचोटि ट्राई गरेर खानु ल। मकै चाहिँ के के भने हरियो हुन्छ नि अहिले, हरियो मकै। ओके, अगाडि उसिन्नुपर्छ, उसिनेपछि अलिकति तेलमा भुट्ने, तेलमा भुटेपछि यसरी बनाउने हस्। अघि चाहिँ मैले अगाडि नै अघि नै उमालिसकेको थिएँ कि, त्यही भएर हो। त्यहाँदेखि यति मात्र बनाइराखेको थिएँ, त्यही भएर मैले बनाएको। लाइक कमेन्ट गरिदिनु होला। हस् त, बाई बाई साथीहरू।